On-field style पर सब फिदा है। Off the field, we up our game. Oaks Lifestyle Studio, Oaks Mega Time.
हेर्नुहोस्, बङ्गालमा परिवर्तन आयो, धेरै आशा भरोसा दिएर यहाँ मानिसहरूले भोट दिए। यही आशा विश्वास राखेर भारतीय जनता पार्टीले पनि काम गर्छ भन्ने हामीलाई आशा छ, विश्वास छ। यो जुन चाहिँ टिएमसी सरकारले 15 साल कुशासन गर्यो, गाउँघरमा कुनै प्रकारको डेभलप गरेन, त्यो डेभलप भारतीय जनता पार्टीले यो 5 साल। भारत माता की!
भाजपाको सरकार आएपछि इलेनबारीमा के कस्तो परिवर्तन देख्न पाइएला त?
धेरै परिवर्तन देख्नुपर्छ। इलेनबारी मात्रै होइन, समग्र तराई डुवर्समा परिवर्तन देख्नुपर्छ। किनभने चिया बगानको अवस्था ठिक छैन, मिनिमम वेजेस छैन, बगानको जमिनको पट्टा श्रमिकहरूले पाएको छैन, गाउँघर डेभलप भएको छैन, बाटोघाटो कुनै प्रकारको डेभलप छैन। त्यो डेभलप भारतीय जनता पार्टीले गरेर देखाउँछ। यो तपाईँलाई यो मिडियाको माध्यमबाट म भन्न चाहन्छु।
र आज यस विजय जुलुसको माध्यमद्वारा तपाईँ सम्पूर्ण भाजपाका समर्थकहरूलाई इलेनबारीका के भन्न चाहनुहुन्छ?
म सम्पूर्ण भाजपा कार्यकर्तालाई यही भन्न चाहन्छु, हामीले जित हासिल गरेको छौँ। ममता दिदीको जुन चाहिँ कुशासन थियो, त्यसलाई उखालेर फ्याँकेको छौँ। हामीले एकदम शान्तिपूर्वक समस्त इलेनबारीमा हामीले नाचेर गाएर जुलुस गरेर बिताउने हो आज हामी।